चट्ट ल यहाँको अवलोकन चाहिँ तपाईहरुले माछा देख्न सक्नुहुन्छ। यो कुन माछा हो तपाईहरुले देख्न सक्नुहुन्छ यहाँको। Hello guys, welcome back my YouTube channel. अहिले चाहिँ छौँ हामी यहाँ श्री पञ्चमहालक्ष्मी मन्दिर। अहिलेको काठमाडौँकै पुरै भाइरल मन्दिर भन्दा पनि हुन्छ। यो चाहिँ भर्खर भर्खर ओपनिङ भएको छ। अस्ति जेठको 14 गते ओपनिङ भएको थियो भनेदेखि हामी चाहिँ आज आइरहेछौँ। अस्ति नै आउन भ्याएन होइन, हाम्रो इक्जामको कारणले। अनि यो ठाउँमा आउने चाहिँ एकदम इच्छा थियो, किनकि योभन्दा अगाडि नै मेरो चाहिँ अब सासूहरू, सासू, माइजू सासू, देवर, बुढाहरू सबैजना आउनुभएको थियो, घुम्नुभएको थियो। अनि उहाँहरूको भिडियो हेरेर नै मलाई नै आउँ आउँ लागिरहेको थियो। अनि कस्तो चाहिँ छ भनेर हेर्न मन लागिरहेको थियो। अनि सो आज चाहिँ हाम्रो ठ्याक्क साइड जुटेको छ अनि हामी चाहिँ आइसकिसकेको छौँ। अनि हामी चाहिँ डाइरेक्ट तल गेटबाट नछिरिकन यता बाहिर निस्किने गेट माथिबाट आएको छौँ। अनि यहाँको अब अवलोकन दृश्यहरू अब कस्तो छ तपाईँहरूलाई देखाउने छौँ, हेर्नुहोला। अनि मेरो साथीहरू चाहिँ तल गइसक्नु भएको छ, साथीहरू भन्दा नि दाइ भाइहरू होइन। अब हेरौँ यतातिरको के कस्तो छ त। यस्तो रहेछ है त साथीहरू। यहाँबाट चट्ट लाएर तल तल जान मिल्ने ठाउँहरू सबै रहेछ। अब यहाँ माथि जान पाउँछ पाउँदैन त। एकदम राम्रो ठाउँ रहेछ है साथीहरू। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हेर्दै कमेन्ट गर्दै गर्नुहोला। यहाँ माथि पुगिसक्नु भएछ साथीहरू चाहिँ, दाइ भाइहरू चाहिँ। अब हामी चाहिँ भर्खरै म चाहिँ पछाडि पछाडि भिडियो बनाउनको लागि पछाडि पछाडि बसेको, जुत्ता फुकालेर जानुपर्ने रहेछ यो ठाउँमा चाहिँ। ल यहाँभित्र चाहिँ यस्तो आकृतिहरू पनि रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँभित्रको आकृतिहरू। यस्तो दामी रहेछ है यहाँ चाहिँ, यतिको सफा यतिको राम्रो ठाउँमा चाहिँ पुरा जुत्ता चप्पल फुकालेर हेर्न पनि एकदम मजा आउँछ। यहाँ चाहिँ यस्तो छ दृश्यहरू, यो ठाउँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ है। यहाँ चाहिँ पुरा नागको पनि पिक्चर बनाइरहेछ नि, यहाँ फुलहरू फुलिरहेको हुन्छ। अनि यहाँभित्र चाहिँ यस्तो रहेछ यहाँ। अनि यहाँबाट अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू।
सुरु सुरुमा यहाँ ऊ यस्तरी थापेर बसेका छन्,
ल यहाँभित्र चाहिँ यस्तो उयो रहेछ है त, मूर्ति रहेछ चट्ट लगाएर।
देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ
अनि यहाँ चाहिँ पुरा विश्राम गरेर बसिरहेको छन् तिनजना।
हामीलाई पनि यहाँ यस्तो आनन्दको ठाउँ छ।
एकदम
काठमाडौँको नजिकै घुम्ने ठाउँ भनेको यहीँ हो, आउनु सक्नुहुन्छ।
अहिलेको भाइरल भन्दा नि हुन्छ होइन त, भर्खर न्यू ओपनिङ होइन।
हो, अहिलेको भाइरल भयो, एकदम बवाल भाइरल
राजस्थानको जस्तै छ।
हो। हेर्नु माथि देखाऊ कस्तो खतरा छ, देख्यो।
यहाँतिरको यस्तो बुट्टाहरू यति दामी छ है।
यो त कहाँ, यो त साँच्चै यो त कति सफा देखिन्छ क्या। यत्तिकै पछिसम्म भयो भने क्या दामी देख्छ नि त।
पछि टिकट सिस्टम गर्छ होला।
अहिले टिकट सिस्टम गर्नु पाउनु भयो, टिकट सिस्टम अहिले
ल यस्तो छ यहाँ।
आनन्दले सुत्नुपर्छ यहाँ।
ल यहाँको अवलोकन चाहिँ यस्तो छ है। फेरि यो यहाँ माथि, अब यहाँबाट तल हेरौँ,
भाइरल होइन, भाइरस हो।
यहाँ चाहिँ यस्तो मन्दिर पनि छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ उल्टोपट्टि आएछु जस्तो छ, उतापट्टिबाट हेर्नुपर्ने ठाउँ रहेछ। ल अब यो चाहिँ मुनि तलबाट माथिबाट हेर्दा अघिको नजारा कस्तो देखिन्थ्यो भनेदेखि यहीँबाट आएर हेर्ने नजारा चाहिँ यहाँ यस्तो छ। यतातिरको चाहिँ यहाँ पहिला चाहिँ भिडियोमा हेर्दाखेरि फुलहरू कस्तो मजाले फुलिरहेको थियो, अहिले चाहिँ पुरै सुकेर सुकिनास लागेछ फुलहरूलाई। यहाँतिरको नजारा यस्तो छ है। ल श्री पञ्चमहालक्ष्मी मन्दिर भनेर चट्ट लाएर यस्तो बनाएको छ यहाँ भवन। यी फुलहरू सबै पहेँलै कालै।
ल यहाँ मुनिबाटको दृश्य चाहिँ तपाईँहरूलाई देखाउने छु। यहाँ तलबाट चाहिँ कस्तो देख्छ भनेर माथिबाट त मैले तपाईँहरूलाई देखाइसकिसकेँ। यहाँ खुसीले उफ्रिएर नाचिरहेछन् मान्छेहरू। यहाँबाट चाहिँ यस्तो छ, यहाँ धेरै मान्छेहरू घुम्न नि आउनु भएको छ अनि उहाँहरू टिकटक बनाउने, फोटो खिच्नेमा पनि व्यस्तता हुनुहुन्छ।
एकछिन अहिले यहाँ मार्छ
ल यहाँ तल अनि यहाँ चाहिँ यस्तो छ है, पुरै बारीमा धान रोपिसकेको रहेछ होइन। यहाँतिरको दृश्य चाहिँ यस्तै रहेछ है। ल कति मजाको सरर हावा आउने। अब यतातिरको नजारा देखाउने छु म तपाईँहरूलाई।
मेरो नजर पनि देखाउनु पर्ने छ।
यतातिर के कस्तो छ
म पनि यता हिँड्दैछु, म पहिल्यै आइसकेको, तर पनि मलाई त्यो सब फुलेर उ गइसकेको रहेछ, के काम लाग्यो है। यता पनि छ, यता माछा छ यहाँभित्र।
ल यहाँभित्र के छ हेरौँ हामी यहाँ।
आउनु आऊ आऊ, जलकुण्डी पनि छ, कमलको फुल छ।
खोइ हो, वाउ, माछा
ओइ अहिले मोबाइल प्लत्तै जान्छ नि।
माछा, कमलको फुल। तपाईँहरूले माछा देख्न सक्नुहुन्छ। यो कुन माछा हो? कुन माछा हो सर?
खोइ
पुरै रेड कलरको छ है, रेड कलरको, रेड माछा हो कि क्या हो? ओ रेड अनि पर्पल कलरको पनि रहेछ। ओ क्या दामी। ल माछा चलेको हेर्नुभयो होला है।
माछा माछा
यत्तिको चाहिँ हुनुपर्छ क्या, पुरै पानी भइसकेपछि चाहिँ। आहा, छायामा पो गणेशजीलाई त कस्तो दामी देख्दो रहेछ हौ, पुरा हात्तीलाई त।
किन स्लो भएको यो फोन एकदम स्लो भएको फिल भइरहेको।
ल यहाँ चाहिँ यस्तो छ। ए यताभित्र चाहिँ जान मिल्दो रहेन जस्तो छ।
म यहाँ बस्दा त
माछाहरू चाहिँ टन्नै रहेछन् है। ल यताबाट नि उता सिलिली जाने कमलको फुल फुलेको रहेन। ल यतातिरको नजारा फेरि यस्तो छ। यताबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। उता माथि मान्छेहरू हेर्न आउने मान्छेहरू आउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ, पुरै रमाइलो मजा लिइरहनु भएको छ।
सर्ट सर्ट भिडियो बनाइदिएछु।
के अरे?
होम हाल्ने ठाउँ
ल यो चाहिँ होम हाल्ने ठाउँ अरे त यो मन्दिरको। यहाँबाट तल नजारा कस्तो देखिन्छ त? ल यस्तो रहेछ है।
पहिला यहीँ मुनितिर कहाँ भेट्या हो क्या त्यो शिलाजित, शिलाजित होइन, शिलाजित भेटेको
ल पुरै अगाडिबाट चाहिँ हाम्रो दृश्य यस्तो रहेको छ। दाइहरू चाहिँ पुरा उता शीतल तापेर बस्नुभएको रहेछ। हामी चाहिँ उता उता घुम्दै बस्यौँ।
स्टाफहरू होला।
ल यहाँबाट नि फेरि देख्दो रहेछ यो
म 4 बजे।
पुरा।
हजुर खोइ त्यो त के कार्यालय, स्वास्थ्य कार्यालय हो कि के बनाउने भनेर
यहाँ चाहिँ फेरि के हो, पुरै वस्तुभाउहरू छन् यहाँहरू। वरिपरि सबैको नजारा यस्तो छ यतातिर। यो पुरै तरिकाले खुलिसकेको चाहिँ रहेन, ओपनिङ मात्रै भएको थियो। अझै पनि धेरै मर्मत गर्न बाँकी नै रहेछ यो ठाउँमा चाहिँ। यहाँ माथितिर चाहिँ पुरै फेरि जङ्गलै जङ्गल रहेछ। ऊ माथि माथि सबै जङ्गलै जङ्गल। अनि यहाँ तल चाहिँ यस्तो बनाएको रहेछ।
हामी एउटा बिर्सिन्छ एकछिन सेल्फी हान्ने विचार छ यहाँ,
ल यहाँको दृश्य।
एउटा सेल्फी हान्ने विचार छ। को थम्बनेलको लागि भने होइन सोनियाले, धन्नै बिर्सिसक्यो। ल आउनुहोस् त सोनिया।
ल यहाँभित्र चाहिँ यस्तो छ फेरि।
यो चाहिँ यहाँको गुफा।
यो मन्दिरको गुफा, तपाईँहरू पनि जान सक्नुहुन्छ। यहाँको नजारा चाहिँ यस्तो छ है त।
कहाँ कहाँ जानुभयो आज पनि?
काठमाडौँ जानुभयो, बुवा आउनु भएको घरबाट।
ए ए हजुर,
यो चाहिँ कहाँ लग्न खोजेको यो भित्र पुरै?
भित्र माथि उनीहरूलाई मन्दिरको
मन्दिरकै गाई हो त्यो।
ए यो सबै मन्दिरको गाईहरू हुन्?
दुध पनि दिन्छ है यहाँ?
ओ
दुध भन्दा पनि त्यही मन्दिरलाई ठिक्क हुन्छ।
ए चढाउने ओर्ने मात्रै?
यो लोकल गाई हो, धेरै दुध दिन्न यिनीहरूले,
ए अँ
ए
अनि त्यो लोकल गाईको दुध तिनीहरूको ठिक्क हुन्छ।
भनेपछि हेर्ने मान्छेले पनि पैसा पाइयो।
तलब हुन्छ।
ए ए ए ए ल यस्तो रहेछ है त। यो चाहिँ मन्दिरको गाईहरू रहेछन् होइन।
पहिला पहिला नै यो त यहाँ अगाडि यहाँ के शिला निक्लेको होइन त, बदाम
पुरा मन्दिरलाई पूजा
हो नि,
जस्तो क्या।
गर्नको लागि ठिक्क हुन्छ अरे लोकल गाईहरू।
शालिग्राम।
कति सालमा हो?
शालिग्राम भगवान्।
हाम्रो दिदीले भन्नुभएको, उहाँले चाहिँ पुरा हामी चाहिँ उहाँकोमा खाजा खान लागिरहेको छौँ।
2012 भनेपछि कति 67 68 67 68
56 57 रे।
हो। धेरै म धेरै सानो थिएँ कि त्यो बेला, धेरै सानो थिएँ।
सन् 57 58। यो मन्दिर बनाउन सुरु गरेको 57 सालदेखि रे हो, त्यो खन्ने बेलामा निस्किएको हो नि।
खन्ने बेला निक्ल्यो। यहाँ मुनि कता हो कि यहाँ माथि कता निक्ल्यो हो क्या?
यतै हो रे।
त्यो त्यसपछि बोकेर लगेर त्यो डोजरै नचलाए होइन? पहिला त्यहाँ माछा मार्थ्यो नि है,
नचलेर अनि त्यो ढुङ्गा बोक्ने बेला माछा त अझै पनि मार्न आउँछन् मान्छेहरू, तर त्यो बेलामा।
कम छ। हजुर
आयो पानी।
त्यही त।
पानीसँग हाम्रो भेटघाट।
ल तिमीलाई आउनै मन थियो, अब के
योभन्दा त नगरकोट।
बनाउँदैन?
ल फाइनली हामी चाहिँ घुमेर पनि निस्किसकिसक्यौँ यो ठाउँबाट। हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो, फेरि फेरि आउँ जस्तो होइन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye bye guys.